हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै युट्युब फ्यामिलीहरूलाई गुरुङ फ्यामिलीको तर्फबाट म स्वागत गर्न चाहन्छु। आज फेरि म एउटा नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लग सुरुवात भइसकेको छ। भ्लगमा आज के के हुन्छ तपाईँहरूले म पुराको पुरा देखाउने कोसिस गर्नेछु। त भिडियोलाई लास्ट तक हेरेर साथ दिने कोसिस गर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। ल साथीहरू, म तपाईँहरूलाई फेरि अगाडिको दृश्यहरू देखाउने छु। को आयो, को आयो? ए लगेर जाऊ है तिम्रो घरमा यार, लग क्या,
10 क्लास पास गरेपछि
लग क्या, यहाँ पाल्न हाम्रो झ्याउ भइरहेको छ।
10 क्लास पास गर्ने
लग
मम्मीलाई सोध्नु पर्छ।
लगेर जाऊ। यो कुकुर छ कि छैन तिम्रो घरमा? मम्मी बाबाले पसन्द गर्छन्?
खै के हुन्छ थाहा हुन्छ।
लगेर जाऊ त्यो तिम्रो घरतिर।
एली
यहाँ पाल्न पनि अब मुस्किल पऱ्यो हामीलाई।
अप्ठ्यारो भयो।
तिमी लगेर जाऊ है।
खै मम्मीलाई सोध्छु कतिमा आउँछ फेरि? कति हो?
फेरि
कति हो प्राइस? फेरि होला फेरि
उता जानु त
यसले एकैछिन घुमाउनु।
धेरै होइन, 10,000 लगेर जाऊ।
10,000 नभए पनि एक साल म यहाँ आउँछु। 5 क्लास गर्ने मतलब 6 क्लास गएपछि पैसा दिन्छ हामी त।
स्कुल छुट्टी होइन तिमीहरूको?
स्कुल छ बेकारमा।
हो, कता गयो? ए आँखा पाएछ तिम्रो।
आँखा होइन, चिलाएको माथि चिलाएर यसले के फालेर रहेछ आँखामा, त्यो भएर पानी हालेको।
अरे अरे तिम्रो चस्मा लगाऊ, कालो चस्मा।
कालो किन आज किन्न गएको छु क्या चस्मा।
फेरि यो त सल्किन्छ क्या अरूलाई। दुखाउनु दुखाएन, दुखाउनु त दुखाएन।
यी आइगयो हामी। चिलाएको थियो अघि नै, अहिले पानी हाले।
चिलाएको अझै दुखेको होइन।
हो,
खै प्यारोट, खै प्यारोट
आज प्यारो नचलाउ, त्यो कराउनु डराउँछ कि त्यो त फेरि एकदम डराउँछ।
नाम के राख्नु भएको?
प्यारो नाम राखेको छैन।
राख्नु न केही,
नाम के राख्ने? तिम्रो राख्दैन त, के भन्नु, के राख्नु भन?
म त भन्ने भयो।
केटा हो कि केटी?
केटा हो कि केटी हो त्यो?
खै के थाहा त्यो त।
कहाँबाट ल्याउनु भएको होला?
जे भए पनि
होइन, आफ्नै रुखपात निकालेर ल्याएको।
कहाँ? कसले? हजुरले?
अँ
हजुरले नाम के राख्ने भने चाहिँ
नाम के राख्ने होला?
पुङ्की, पुङ्की, पुङ्की राख, पुङ्की, पुङ्की,
हँ, पहिले नाम राख्नु पऱ्यो, राखेन पहिले नाम।
पुङ्की राख्यौँ हामीहरूले। खै डर, खै एकचोटि आउने बित्तिकै डराउँछ त्यो हामीहरूसँग।
पप्पी राख्ने
डराउँछ कि त्यो त, रिसाउँछ,
खै एकचोटि पुङ्की, पुङ्की
रिसाउँछ के।
किन रिसाएको? खाना के देखिन्छ खाना?
खाना दुध भात खान्छ, फ्रुटहरू खान्छ, बोडी खान्छ।
पिङ्की, प्यारोट, पुङ्की, पुङ्की, तिमी नडराउ न, नडरा, हामी त तिम्रो साथी हो।
होइन मान्छे धेरै भने रिसाएर पुरा
अब जानु साथी भए ल नढकाल है
साथी भनेर मान्दैन नि, टोकिदिन्छ यसले त।
हजुरलाई।
अँ मलाई पनि टोक्छ।
पुङ्की नडराउ न। आइगयो कुन स्कुल?
जम्मै सुल गाडी आयो होइन, चल चल गाडी आयो। आजको चाहिँ कुल कुल आज तिम्रो मौसम के होला,
भोलि म स्कुल जाँदैन।
किन नजाने, जानुपर्छ नि,
कुल कुल होला तिम्रो।
अनि किन बाबा
ए तिम्रो बिहान बिहान यहाँ कहाँ के गर्न आएको?
पढ्नु पर्छ नि।
हजुरसँग भेट्न आएको,
म
यो त एलसँग खेल्न आएको है।
भेट्न आएको।
तिम्रो यो कुकुरलाई नखेला, यसको ऊ सर्छ, किर्न पऱ्यो होला, किर्न।
बच्चा कहिले निकाल्ने हो? बच्चा त अर्को साल निकाल्ने।
यो त अर्को सालमा हो। यसलाई 10,000देखि माथि रेट छ यसको बच्चाको, 10,000 15,000।
10,000देखि
किन बेच्नु पर्यो? यहीँ पालेर राख्ने थियो राम्रो छ।
होइन पाल्ने होइन, अब धेरै हुन्छ नि त, एउटा मात्र राख्ने घर।
झ्याउ लाग्छ भयो भने हामी त छौँ।
के हो नाम तिम्रो? प्रिन्सा? के अरे नाम के हो नाम?
प्रिन्सा।
प्रिन्सा? प्रिन्सा के?
साई।
स्कुल जानु अल्छी लाग्दैन? बसमा नि स्कुलमा निन्द्रा लाग्छ लाग्दैन? स्कुलमा निन्द्रा लाग्दैन? निद लाग्छ? पढ्न अल्छी लाग्छ, पढ्न जानु मन लाग्छ कि घरमा बस्नु मन लाग्छ? पढ्नु मन लाग्छ? वा गुड।
म के गरौँ?
देखा तिमी त घरमा बस्नु मन लाग्छ होइन? ल त्यसलाई आएर पढ्नुपर्छ।
यता एली, एली, यता
प्रिन्सा, त्यो के अरे तिम्रो नाम के अरे?
यहाँ।
हो बाबु, तिम्रो नाम के अरे?
मेरो निराजन, निराजन।
यिनको निरज? ए निराजन। तिम्रो?
अनिस।
अनिस।
गुरुकुल गुरुकुल बस आयो गुरुकुल।
गुरुकुल आइज, जा जा गुरुकुल आयो, छिटो छिटो।
ल ल ल गुरुकुल आयो गुरुकुल।
गुरुकुल आयो, गुरुकुल आयो, गुरुकुल आयो। नजल नजल। त्यो के हो र? निराजन त हो, निराजन तिम्रो वर्षा नाम किन रिसाएको त?
त्यही त सब क्लास
मेरो निराजन एउटाको वर्षा हो, त्यसको एली हो,
नाम पनि अर्कै एली।
यसको हँ हेत्तेरी के हो यस्तो फुलै फुलो बिचमा बसेको? हँ हँ आब्बे फुलै फुल बिचमा बसेको। गयो गयो गयो, हेर त्यो दिदीको गयो, तेरो दाइ गयो, बहिनी यहाँ छ, दाइ गयो।
दादा गयो घुम्न।
कति महिना फरक गरे यिनीहरू?
त्यो साउनको के अरे, साउन भदौ असोज कार्तिक मङ्सिर 4 महिना।
4 महिनाको फरक हो।
बहिनी भन न, बुनु भन न।
बहिनी भन्न, बहिनी बहिनी भन्, मलाई पो हेर्छ। अब यिनीहरू सँगसँगै हुन्छन्, हुर्किन्छ यार, यिनीहरू ठुलो हो नि। लायो कालके त आयो फेरि ला।
एली
एउटा चप्पल लाएर भित्र किन ढिलो गरेर आएको?
एली।
डाइरेक्ट गाडी थिएन र? ल एकछिन चाहिँ 10 बिघा हस्पिटल जानुपर्ने छ। रबिनाको रिभ्यू छ आज, डेन्टलको अस्ति अपरेसन गरेको रिचेक गर्नु छ, त्यहाँ गएर आउँछौँ। मौसम ठिकठाक छ। ल यहाँ हेर त दाँत देखा त। ल 10 बिघा हस्पिटल गएर आउनु पर्ने हुन्छ एकछिन।
गयो।
मौसम राम्रो भयो। पानी नपऱ्यो नि यस्तै गरेरै हुन्छ।
त्यो डाँडा पछाडितिर सब राखिसक्नु देव दिदीहरूले, भक्कु दाइहरूले
त्यही त, सयतालको पानी पनि पहिला पहिला सिँचाइ हुन्थ्यो, आज हुन्न।
भेरीको बाटो हुन्छ। रोप्छन्, फेरि रोप्छन् माथितिर हजुर।
मेडिकल कलेज हामी आइपुग्यो। आज चाहिँ मौसम शीतल छ। चाहिँ अहिले हामी माथि 4 फ्लोरमा जाँदैछौँ। Dental section college, dental section यता छ। 10 बिघा हस्पिटलको ब्याक साइडमा हस्पिटलको स्टाफहरू बस्ने बिल्डिङहरू, क्वार्टरहरू यस्तो छ। पछाडि पुरा कोहलपुरको नजारा, बिल्डिङहरूमा कुलर पनि लागेको छ, एसी पनि लागेका छन् कहीँ कहीँ। रिभ्यूको लागि, रिचेकको लागि आएको। डेन्टलको अपरेसन भएको थियो अस्ति न, बायोप्सी टेस्ट पनि गरेको थियो, त्यसमा रिपोर्ट कहीँ क्यान्सर कुन्सर निस्किन्छ कि भन्ने हिसाबले, तर सब नर्मल रहेछ। चाहिँ अब चाहिँ फाइनल फेरि टाँका लगाउँदैछ, टाइम लाग्ने हो। अपरेसन गरेको लगभग 15 दिनपछि फेरि फाइनल टाँका लगाएर अब चाहिँ घाउलाई क्लोज गर्दैछ।
अगर अरू कोही रिपोर्ट निस्केको भए फेरि त्यसलाई बार बार आउनु पर्थ्यो। अब चाहिँ एक सालको बादमा आउनुपर्छ भन्ने कुरा छ। अहिले म यहाँ वेटिङमा छु। को हस्पिटलमा को कसो भन्नु होला, मेरो बुढीको माइली दिदीको बुहारीको हो, मेरो सारू दाईको छोरी भनौँ, मेरो पनि छोरी हो। उहाँ डेन्टलको अपरेसन गरेको थियो, त्यसैको आज म रिचेकमा आएको। त्यो फाइनल आज चाहिँ टाँका लगाउँदैछ। मौसम चाहिँ यस्तो छ यहाँ। अहिले म वेटिङमा छु। अहिले एकछिनपछि फेरि खतम भएर जानुपर्छ घरतिर। हस्पिटल दबाई लिनलाई वेट गरेको। फार्मेसी बिजी रहेछ, भिड छ यहाँ।
भित्रतिर है। खानापछि 3 पटक खाने, साँझ बिहान बेलुका 3 पटक।
खानापछि
त्यो चाहिँ 3 दिनसम्म खानु होला। त्यसपछि दुख्यो भने खाने, नत्र नखाने। खानापछि खाली पेट बिहान खानु होला। खाली पेट बिहान खाने
एन्टिबायोटिक कुन चाहिँ हो यो?
यो।
ल thank you. मौसम यस्तो छ यार, बाहिरको मौसम आजको।